घोडा नाम के हो?
सूर्य।
हजुर?
सूर्य।
सूर्य?
सूर्यबहादुर।
सूर्य झन्नै सुरेशै रहेछ, मेरो नाम जस्तो रहेछ।
अनि सुरेश हो नाम?
मेरो नाम सुरेश हो।
आत्तेरी।
हैट, बिल्कुल बिल्कुल भयो नि त। हामी चाहिँ रारातालमा चाहिँ आइसकेको छौँ र म चाहिँ घोडामाथि चाहिँ यसो फोटो खिच्नलाई मात्रै चढेको। So good morning guys from Syangja Valley. Syangja उपत्यकाबाट चाहिँ तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ सिङ्जाबाट अब हामी रारातिर जाँदैछौँ। अहिले हामी जुम्लामै छौँ, अब यो गोठीजुला भन्ने ठाउँमा। अनि यहाँबाट चाहिँ हामी यो जुम्लाबाट चाहिँ मुगुमा, अब एकछिनपछि हामी मुगु प्रवेश गर्नेछौँ। बाटो चाहिँ यता पिच बाटो छ गाइज, हेर्नु है, तर धेरै त होइन, तर यसको अफरोड भए पनि त्यस्तो नराम्रो अफरोड चाहिँ मलाई लागेन। यहाँ रारा आउनु बाटो चाहिँ राम्रो नै छ। खोलाडो हुन्न, भिज्छ ब्याग। आउनु त आउनु के? के छेउछाउ हाल्नु नि त, छेउछाउ। सिधा सिधा जानु, जानु जानु। आएर यस्तो पिच बाटोमा कुदाउनुको मजै बेग्लै ला, यस्तो भ्यू हेर्दै होला। बिचबिचमा कुनै अप्ठ्यारो बाटो भेटे पनि। जाने यो हाइवे चाहिँ यस्तो छ, टक्क लगाएर बाटो धुलो भए पनि बाइक चाहिँ मजाले कुदाउनु मिल्ने टाइपको बाटो छ। सल्ल हामी तिनजना छौँ, अलिकति ग्याप मेन्टेन गरेर हिँड्दै हेर्दा त्यो धुलो उडेको, मेरो धुलो अर्कोले नखाओस् अनि अर्कोको धुलो अर्को बाइकको जुन उडाएको धुलो चाहिँ अर्कोले खानु नपरोस् भनेर चाहिँ त्यसरी चाहिँ मैले स्पिड मेन्टेन गरिरहेको कारण चाहिँ त्यो हो कि सँगसँगै आफू पछाडि पछाडि धुलो खाइन्छ, म चाहिँ अगाडि आउनुपर्ने हुन्छ। ल बाटो चाहिँ यस्तो, ऊ त सिङ्जा भ्यालीबाट हामी घुमेर यो डाँडो क्रस गरेर चाहिँ रारा लेक जानुपर्ने हुन्छ गाइजहरू। सो गाइज, हामी सिङ्जा भ्यालीबाट चाहिँ लगभग कति किलोमिटर भनेको 13 किलोमिटर जति आयो। लगभग 13 किलोमिटर कुदाउनलाई पनि 55 मिनट लाग्यो। हामी चाहिँ माथि मुरुमा टप भन्ने ठाउँमा गएर आज बस्ने कुरा छ। त्यो भनेको रारा लेकको पनि माथि भ्यू पोइन्ट टाइपको हो। कस्तो दामी ठाउँ हो है। आमामामा, शरीर नै जिरिङ्ग भएको क्या राम्रो। आर्मीको इलाका रहेछ, आर्मी गाडी आइरहेको छ उताबाट। ल गाइज, हामी अब यहाँनिर इन्ट्री हान्ने ठाउँमा आइपुग्यो। नाम सुरेश जीसी। हजुर। छैन, छैन। ब्यागमा कपडाहरू। ड्रोन उडाउनु पाइन्न होइन यता त? इन्ट्री हान्न आउनु, हामी गयौँ, धुलो खान्छ सँगसँगै हिँड्यौँ भने फेरि। बल्ल यत्रो दिन बाइक कुदाएको त्यो थकान चाहिँ त्यहाँ गएपछि हेरेपछि मजा आउँछ। ल गाइज, हामी अब राराको नजिक नजिक आउनु लाग्यो, सल्लेरीतिर। यो चाहिँ छुट्टै बस्ती हो। हामी यता यो डाँडाको ठ्याक्कै पछाडिपट्टि जानुपर्ने हुन्छ। अनि सिङ्जाबाट हामी यहाँ 1.5 घन्टा, त्यही 2 घन्टा, तिनीहरूले 3 घन्टा भने हामी 2 घन्टामा आयो कि, 2 घन्टा पनि लाग्दैन होला अझै। बिच बिचमा रोक्दै रोक्दै आइरहेको छौँ। ओए, भोटे कुकुर आयो नि त, भोटे। How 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 how. पुरै पानी जमेर यस्तो भयो। भोलि बिहान कतिको जाडो हुन्छ हेरौँ। भाइजर खोलेर चलाउनु नसक्ने चिसो, अर्कै टाइपको चिसो त्यो हानिरहेछ। तर मलाई हेलमेट पुरै फुल राइडिङ गियरभित्र होइन, मैले त कतिवटा लगाएको पाइन्ट, चारवटा पाइन्ट भयो कि, एउटा इनर भयो, राइडिङ इनर, अनि ट्राउजर, अनि यो राइडिङ गियरको इनर, राइडिङ प्यान्टको, अनि राइडिङ प्यान्टको चारवटा, माथि चारवटा लगाएपछि त जाडो साडो त केही पनि छ अनुभव भइरहेको छैन। आउनु लाग्यो सल्लेरी चाहिँ ऊ त्यहाँनिर माथि डाँडामा हो, त्यो त्यहाँनिर अगाडि छ। हामी यताबाट गएर त्यो गाउँ हुँदै त्यो गाउँबाट लेफ्ट साइड आएर हामी सल्लेरी गएर लास्ट बाइक जाने पोइन्ट चाहिँ त्यहीसम्म हो। अनि त्यहाँबाट चाहिँ 15-20 मिनट जति हिँडेर रारा ताल पुग्न सकिन्छ। त्यस पछाडि रारा तालको किनारे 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 गएर चाहिँ हामी जानुपर्ने हुन्छ मुर्मा टप। ओए लो ब्ल्याक आइस, यसले त लडेर मार्छ त यसले त। हँ? नझर। आमा। यहाँ हिउँ पऱ्यो भने त बिजोग हुन्छ त अनि। भोलि त बिहानै अनि ढ्याउटी परेर हिँडिहाल्नु पर्छ फेरि। हिउँ पऱ्यो भने त यतै फसिन्छ फेरि। न होइन, हिउँ पर्ने जस्तो मौसम छैन, पर्दैन। हिउँ पर्ने जस्तो मौसम छैन, पर्दैन। हामी सिङ्जाबाट ठ्याक्कै 2 घन्टामा यहाँ सल्लेरी आइपुग्यो। तर बिस्तारै आउनुभयो भने तपाईँ 2.5 घन्टा म्याक्सिमम् लाग्यो, 3 घन्टा रहेछ। अझै स्पिड कुदायो भने त 1.5 घन्टामा आइन्छ। Bye bye. Chhayanath रारा नगरपालिका वडा नम्बर 8 हार्दिक स्वागत गर्दछ। र छायानाथ वडा नम्बर 8मा चाहिँ रारा जिल्ला, ए, रारा ताल अवस्थित छ है। छायानाथ वडा नम्बर 8। खुम्जुङ वडा नम्बर 4मा सगरमाथा छ नि त, त्यस्तै गरेर। हल्का यसो कुकुर जिस्काइदिएको त, कुकुर त अनि कुकुर जिस्काउनु बहुत मजा लाउँछ। चाहिँ ठ्याक्क यो सिधै नगएर हामी यता देब्रेपट्टि घुम्यो भने यहाँबाट 7 किलोमिटरमा रारा ताल, रारा ताल लगाए। यहाँ डाँफेहरू पनि भेटिन सक्छ गाइस है। हाम्रो साथीहरू तल आउँदैछन्। 730 पोखराबाट 0 किलोमिटर आउनु भने 730 किलोमिटरमा तपाईँ रारा आउन सक्नुहुनेछ। ओडोमिटरमा देख्न सक्नुहुन्छ, यहाँ ओडोनिर यहाँ टक्कै हेर्नु ल, 737 छ। तर त्यो बिचमा हामी टायर पङ्चर भएर ओहोरदोहोर गरेको थियो कि, त्यो कारणले गर्दा हो।
फाइनली हामी चाहिँ तपाईँको यो सल्लेरी भन्ने ठाउँमा आइयो। सल्लै सल्लाह भएको ठाउँ सल्लेरीमा, सल्लेरीको डाँफे होटलमा। तपाईँहरू आउँदा पनि यहाँ होटलहरू पनि छन्, तर यो डाँफे होटलमा चाहिँ पार्किङ, बाइक चाहिँ पार्किङ यतै पार्किङ गरेर आफ्नो ब्यागहरू चाहिँ सामने राखेर चाहिने मात्र सामान लगेर जान सक्नुहुन्छ। हाम्रो खाना रेडी हुँदैछ। अहिले दिउँसो 1 बजिरहेको छ। आज हाम्रो चौथो दिन हो पोखराबाट हिँडेको। हिजो आएर हामी जुम्लाको सिङ्जामा बसेका थियौँ। सिङ्जाबाट यहाँ 2.5 घन्टामा आइयो। लगभग किलोमिटर कति रहेछ भन्दा तपाईँको त्यही 40 किलोमिटर जति रहेछ सिङ्जाबाट। बाटो चाहिँ राम्रो छ, बाटो राम्रो छ। त्यही हो, तपाईँहरू यो बाटोमा आउँदा चाहिँ टायर पम्प र पङ्चर किट चाहिँ लिएर आउनु होला। हाम्रो चाहिँ यो बाइकमा चाहिँ अनि किल्ला गडेर, ठुलै नट गडेर चारवटा त्यो सुतली भन्छ कि हाम्रो भाषामा, अब त्यो सुतली हाल्यो कि त्यो पङ्चर किट हालेर अनि रोकेको छौँ। सायद हावा नजाला, अहिलेसम्म त गएको छैन। अब त राराबाट फर्किने बेलासम्म कस्तो हुन्छ हेरौँ। त्यही हो गाइस, डेस्टिनेसनमा आएपछि बाटोमा कुदाउँदा जुन थाकेको थकानहरू चाहिँ सबै मेटिँदो रहेछ। यहाँनिर 20 मिनट 25 मिनट हिँड्यो भने तालमा पुगिन्छ, त्यहाँबाट चाहिँ 2 घन्टा हिँडेर मुर्मा टपमा पुगिन्छ। हामी त्यतै जाँदैछौँ। यहाँ साथीहरूले चाहिँ फ्रेस हुँदै हुनुहुन्छ, म चाहिँ ढ्याक ढ्याक पारामा फ्रेस भइसकेँ गाइस। फाइनली हामी यहाँ रारा यात्रा तय गर्दैछौँ। टक्क लगाएर बाइकको सामान सामान तल राखिसक्यो। अनि अब हामी हिँड्दै जानुपर्ने हुन्छ। यतैबाट होला हिँड्दै जाने। अब हामी माथि पुगेर म तपाईँलाई अपडेट गराउँछु। गाइस, यहाँनिर चाहिँ घोडा पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ घोडा अब चाहिँ नचढ्ने, पैदलै जाने भन्ने कुरा भयो, किनभने हिँड्न सकिन्छ नि त। हिँड्न नसक्नेहरूको लागि घोडाहरू पनि छ। खै ल म्याडमहरू त्यहाँ अगाडि हिँड्दै हुनुहुन्छ। रारा राष्ट्रिय निकुञ्ज हुटु मुगुमा चाहिँ तपाईँहरूलाई स्वागत छ रारा नेसनल पार्क। बाइक त अलि माथिसम्मै जाने, तर उहाँहरू चाहिँ यहाँबाट हिँड्ने गरी यहाँबाट ब्लक गर्नुभएको छ। त्यो पनि एक हिसाबमा त राम्रो नै हो। गर्मी यतिको भर गर्मी भइसक्यो, ज्याकेट खोलेर हिँड्ने त अब। ल गाइज हेरौँ, यहाँ चाहिँ हाम्रो सैनिक इलाका रहेछ। गाइज हामी फाइनल्ली म्याडमहरू चाहिँ घोडा चढ्नु भएको छ, हामी चाहिँ बाई रोड, किनभने हामी अब ट्रेकिङ गइरहेको हिँड्ने बानी छ नि त। अब म्याडमहरू चाहिँ अब खासै त्यो ट्रेकिङ नजाने भएको हुनाले उहाँहरू चाहिँ घोडा चढ्नु भएको छ।
है।
कस्तो भइरहेको छ म्याम?
एकदम रमाइलो भयो मलाई त।
होइन।
घोडा नाम के हो?
सूर्य।
हजुर सूर्य।
सूर्य। सूर्यबहादुर।
सूर्य झन्नै सुरेशै रहेछ, मेरो नाम जस्तो रहेछ।
अँ। अनि सुरेश हो नाम?
मेरो नाम सुरेश हो।
आत्तेरी, अब यस्तो यस्तो मौका परेको मान्छे, यस्तो मौका परेको मान्छे धेरै चढ्ने भयो त यसलाई त।
बिल्कुल बिल्कुल भयो नि त अनि। अनि हजुर कति भयो नि घोडा व्यवसाय गरेको?
म भयो 6-7 वर्ष भयो।
ए अहिले त मान्छे कमाउँछ नि, सिजनमा त भ्याइ नै हुन्छ तपाईँहरूलाई।
है। अँ है।
ल गाइजहरू, अब हामी यो डाँडा पछाडि चाहिँ रारा ताल छ, मस्तसँग हामी हिँडिरहेछौँ, बवाल रमाइलो भइरहेछ।
उहाँहरू यस्तो व्यवसाय भएर है त्यहाँ बसेको भए त हामी कहाँ चढ्थ्यौँ, पछि पछि आउनुभयो अनि हामीलाई चढ्नु भन्दा पनि चढ्न मन लाग्यो कि चढ्नु चढ्नु भनेपछि मान्छे पग्लिहाल्यो।
कहाँसम्म? तालसम्म?
अँ।
उहाँले तालसम्म भन्नुभयो। अब उहाँको विचारले अब अहिले त हजुरको चढायो भने चाहिँ टपै जाने पो हुन् कि।
होइन, तालसम्म जानु न तपाईँ त।
तालसम्म कति 500 रुपियाँ एउटाको?
600 हो सर, तर अब होइन होइन, होटलले हो सर, हाम्रो समिति छ, 600 हो हाम्रो।
है 500 भन्थ्यो त। मिलाएर 500मा। अनि मोनोटप गयो भने कति हो?
होइन होइन, यस्तो नि। अब मोरटप गएको त तपाईँ छोड्न मात्रै लगभग कति लिन्छन् भनेपछि 2500 कति लिन्छन्, 3000 2500 कति लिन्छन्। अपडाउन गरेको 3500 लिन्छन्, छोड्न भने मात्रै 2500 जति कति लिन्छन्।
ल तपाईँहरू पनि आएर घोडा चढ्न सक्नुहुन्छ, रेट सुनिहाल्नुभयो, एफोर्डेबल नै छ।
बरु हामी त हिँड्दै छिटो पुगिन्छ कि के।
ल ल गाइज, अब फाइनली हामी रारा तालको नजिक नजिक आइरहेको छौँ। यहाँनिर
अलमोस्ट
यहाँ घोडा र पैदल
तलको पानी अलिअलि बास्ना आइरहेको।
माछा छैन छैन तालमा। ल
माछा हान्नुपर्छ, बल्छी हान्नुपर्छ।
हिँड्यो भने गर्मी हुँदो रहेछ, ज्याकेट खोलेर लगाएर हिँडिरहेको छौँ। अनि त्यहाँ गएपछि मिठो चिसोले हानिरहेको छ, फेरि हान्नेवाला छ कानमा। फाइनल्ली हामी चाहिँ रारा आइपुग्यो गाइज। म तपाईँलाई अब रारा लेक मेरो भिडियोबाट रिभिल गर्दैछु, अब त रिभिल भइसक्यो लेक है। ल हेर्नुहोस् न न न न यस्तो दामी 360 भ्यू, यो चाहिँ 360 भ्यू हेर्न सक्नुहुन्छ। रारा चाहिँ नेपालको सबैभन्दा ठुलो ताल, अनि यो साइडमा चाहिँ यता हिमालयहरू पनि देखिरहेछ। कस्तो दामी मजाको छ यो ताल। हामी चाहिँ जाने मुर्मा टप भनेको ऊ त्यो माथिको हिमाल माथि टपमा जाने, अनि भोलि बिहान यस्तो बवाल देखिन्छ नि यो ताल। ल हामी चाहिँ रारा तालमा चाहिँ आइसकेको छौँ र म चाहिँ घोडामाथि चाहिँ यसो फोटो खिच्नलाई मात्रै चढेको।
हो, भाइले राम्रो फोटो, भाइ मेरो फोटो खिचिदिनु न।
म्याडमहरू चाहिँ घोडामा चढाउनु भएको थियो।
भिडियो बनाउने हो
यहाँनिर चाहिँ फोटो सेसन हुँदैछ।
सर,
हजुर
अँ, जुत्ता निकाल्नु।
भिडियो बनाउने होइन, हिँडेर
होइन भिडियो मेरो हिँडेर
के पर्दैन
अलिकति किन बनाउँ क्या, म त आफै चलाउँछु है यो हुन।
त्यही त हो। नानीले भिडियो बनाइदेऊ न,
सबैले भिडियो बनाउनु त, अनि पछि फोटो खिचौँ ल कि मेरो त्यसबाट
कसरी भिडियो बनाइदिनु?
हिँडालेको
हिँडालेको कि उ त्योबाट कि तिम्रोबाट? ल है कसरी त नि
ए जा जा, यता राम्रो आउँछ है।
तेर्सो कि ठाडो?
भिडियो तेर्छ।
अँ ल
ल
ल, यता यता फर्काउनु, माथिल्लो साइड हान्नु। हो त्यसो, अझै हान्नु, अझै हान्नु, हो घुमाउनु घुमाउनु, होइन घुमाउनु, अझै घुमाउनु,
ल
मलाई लास्ट डर लाग्छ।
होइन होइन
हिँड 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 हिँड, हुइले हानिदिउँ क्या हुइले,
मैले अझ अड्केर
होइन है जा,
अलिकति अगाडि जा।
अँ त्यो ताल आउने जा जा,
गाइस बवाल भयो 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 भयो। अब ल रोकिदिनु। ल गाइजहरू मस्तसँग घोडा पनि चढियो। हामीले चाहिँ यहाँनिर फोटो भिडियोहरू पनि खिचिरहेको छौँ। अब अँध्यारो अँध्यारो हुँदैछ। अब हामी चाहिँ यो मुर्मा टप जानको लागि चाहिँ आज 8-9 बज्छ होला रातको बेलामा। अनि त्यही हो, फोटो भिडियो खिच्यो। अब घाम पनि गइसकेको छ, सूर्यास्त भइसकेको छ। यहाँनिर फोटो भिडियो टिकटकहरू खिच्ने माहौल छ। एकदम चिसो छ गाइज, एकदम चिसो छ। आ छो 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 छो, चिसोले चाहिँ मिठो हान्नेवाला छ आज चाहिँ। सो हामी चाहिँ अहिले मुर्मा टप जाँदैछौँ, बाटोमा हिँड्दै टक्कसँग बाटो बन्दै पनि रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ ताल, यहाँको रारा ताल कस्तो मजाको हिमालहरू। हिमाल त पोखराबाट देखिन्थ्यो, तर यहाँ अर्कै टाइपको भ्यू देखिँदो रहेछ कि। यसो त्यो काठमा गएर फोटो खिच्न पाए हुन्थ्यो। त्यो लडे काठमा उहाँ डोल्पामा थियो नि उहाँ काठ माथि भ्यू पोइन्ट जाने बेलामा। तपाईँहरू जानु भएन नि त।
हामी गएको भ्यू पोइन्ट।
टुप्पा पुग्नु भएको होइन।
आदि।
ल हाम्रो टिम टोली आउँदैछ पछाडि। टोली अगाडि बढ।
तैँले हाल नि।
फाइनली गाइज हामी चाहिँ यहाँनिर मुर्मा टपमा हिजो राति आएको थियौँ। राति आएर चाहिँ बस्यौँ अनि अब चाहिँ हामी निस्किन लागिरहेको छौँ। अनि यस्तो बवाल भ्यू देखिरहेको छ माथिबाट।
के गरिदिनु पर्यो तिमीलाई?
म 100 रुपियाँ दिउँ तपाईँलाई, तपाईँ मलाई 100 रुपियाँ दिई रिचार्ज हालिदिनुहुन्छ भनेको।
नम्बर दिएर आउँ, पछि हालिदिनु हुन्छ। त्यो नम्बर टिपिराख्नु। ल गाइजहरू हामी चाहिँ यहाँनिर टक्क यस्तो इको रिसोर्टमा, रारा इको रिसोर्ट प्रणालीमा हामी यहाँ बसिरहेको थियौँ। तपाईँ पनि आएर बस्न सक्नुहुन्छ। तर त्यो खोजबाट हिँड्दै आएको हिजो राति यहाँबाट 2 घन्टा,
एकछिन मैले गर्दैछु।
2 घन्टामा चाहिँ यहाँ टक्क आइपुग्यो हामी। ऊ त्यो फाँटबाट यहाँबाट अब हामी चाहिँ झर्दैछौँ। यहाँ चाहिँ
सुन्नु न, एनटिसीमा पेमेन्ट गर्न लागि एन्टी प्रिपेड।
बवाल रमाइलो। ल गाइज हामी चाहिँ मुर्मा टपबाट हिँड्दै हिँड्दै अहिले चाहिँ यो फेरि रारा तालको किनारमा छौँ। यस्तो देखिरहेको छ रारा ताल, देख्न सक्नुहुन्छ एकदम हरियाली टक्क। अब हामी जान्छौँ हामीले बाइक राखेको ठाउँ होटलमा जान्छौँ सल्लेरी। त्यस पछाडि त्यहाँ खाना खाएर हाम्रो आजको यात्रा चाहिँ जुम्लासम्म हुन्छ अथवा सिङ्जासम्म हेरौँ, त्यो चाहिँ हेर्न बाँकी छ। हिँड्दा हिँड्दै ज्यान चाहिँ एकदम थकान भइरहेको छ। हामीले अन्तिममा चाहिँ रारालाई बाई बाई भन्नुपर्ने हुन्छ। रारा राष्ट्रिय निकुञ्ज। अनि यति बेला चाहिँ बल्ल यताबाट घाम आएको बेलामा अहिले 1 बजिरहेको छ। यो टाइममा चाहिँ यो राराको जुन असली सुन्दरता चाहिँ त्यो बेलामा देखिँदो रहेछ। यो 2032 सालमा चाहिँ रारा राष्ट्रिय निकुञ्जको स्थापना भएको थियो। यो 5.2 किलोमिटर लामो छ भने 2.7 किलोमिटर चौडाइ छ। गहिरो 169.93 मिटर गहिराइ रहेको छ। क्षेत्रफल हेर्ने हो भने नेपालको सबैभन्दा ठुलो ताल हो। 10.627 वर्ग स्क्वायर किलोमिटर यसको एरिया रहेको छ गाइजहरू। यसको तपाईँलाई सानो जानकारी। अब चाहिँ हामी बाइक भएको ठाउँमा जान्छौँ, खानसान खाएर चाहिँ त्यहाँबाट निस्किनु पर्ने हुन्छ।